छप्री राइडर, छप्री rider
Oh my God, wow! सक्यौँ अब एयरपोर्टको लागि। हाम्रो सुशान्तको आज अस्ट्रेलियाको फ्लाइट छ, त्यही भएर अहिले यसले यो बाइक लिएर जान्छ, मैले लिएर आउनुपर्छ। अरू गइसक्यो ट्याक्सीमा। ल हामी त हिँडिसक्यौँ एयरपोर्टको लागि।
कहिले
अब हामी अघि मैले झुट बोलेँ, अब हामी भान्जी लिन जान लागेको हो। सुशान्तको भान्जी, मेरो छोरी भनौँ, मेरो दिदीको छोरी भैँसी, मेरो पनि छोरी हो।
होइन होला नि त।
हो नि।
एक्साइटेड हो पुरा, एक्साइटेड हो पुरा।
अँ
ल गाइजहरू, हामी त बिग मार्टमा यहाँ चक्लेट किन्न आएको छौँ। कहाँ किन्ने खै?
जोइनर किन्दै न एउटा।
जोइनर
कहाँ छ चक्लेटको हेर्न न, डार्क चक्लेट त होइन होला। यसोमा डेरी मिल्क ठुलो हुन्थ्यो क्या,
कति ठुलो
योभन्दा ठुलो के यतिवाला अनि यतिवाला के बब्ली ल्याइदिने त।
हुन्छ?
हामी पनि एउटा यो खाँदै जाऊँ न।
ल गाइजहरू, हामी चाहिँ यसरी यहाँ खाँदैछौँ। फेरि बेटी मिठो
यो चाहिँ ओजस्वीको लागि।
कस्तो पक्रेर राखेको त्यहाँ
गर्मी कति छ त्यहाँभित्र, एसी त रहन्छ अनि।
कहाँ? गाइजहरू, welcome back to my channel. फेरि पनि सुशान्तको भ्लगमा स्वागत छ विथ my sister. के हो तेरो नाम?
Sonika Ghimire, the beautiful Sonika Ghimire.
Sonika Ghimire. कास Beautiful Sonika घिमिरेका साथ हामी फेरि पनि उपस्थित भइसकेका छौँ। अब हामी अगाडि बढिरहेका छौँ है। अब साउन्ड कस्तो आयो, दुईवटा ट्रान्समिटर अन चाहिँ गरेको छु मैले। हेरौँ, let's see, check गरौँ कस्तो कस्तो आउँछ अडियो।
चक्लेट खाँदैछु म, चक्लेट।
तैँले के भने मैले सुनेको छैन, तर यो क्यामेरामा चाहिँ रेकर्ड भइरहेको होला। पछाडिबाट बोलेको सुन्दैन नि त खासै। खोइ त्यो माथि मेरो कान पनि अलिक कमजोर छ, त्यही भएर हामी चाहिँ अब एयरपोर्ट जाँदैछौँ भान्जीलाई लिनलाई। हाम्रो पिताजी अघि नै गइसक्नु भयो भनेदेखि हामी दुईजना चाहिँ पछि पछि छौँ।
ड्याडी गएको 1 घन्टा भयो।
हामी जहिले पनि अलवेज लेट, जहाँ जान पनि अहिले अलवेज लेट, तर केही छैन, हामी राइट टाइममा पुग्छौँ होइन।
अब तिमीले रफ्तारमा कुदाउन पर्छ।
बिस्तारै जाने हो, छिटो गरेर चाहिँ केही नै हुने होइन। हामीले एउटा चक्लेट किनेको छौँ भान्जीको लागि, किनकि उसलाई साह्रै चक्लेट मनपर्छ। यस्तो ब्लाइन्ड ओभरट्याक चाहिँ गर्नु नहुने हो, तर गऱ्यौँ, ठिकै छ। अब हामी भ्लगलाई कन्टिन्युटी दिँदै एयरपोर्ट भ्लग बनाउँदैछौँ गाइसहरू। अब गर्मी अहिले त शीतल भइरहेको छ बाइकमा त है।
गर्मी यति छ कि चक्लेट पनि पुरै पिग्लिएको।
काहीँ काहीँ जाम पऱ्यो भने चाहिँ
बाइकमा चाहिँ शीतल लाग्छ, त्यो बिग मार्टमा कति गर्मी थियो।
लास्ट गर्मी हुन्छ नि फेरि। अत्याधिक गर्मी हुने चान्सेस बढेको हुनाले घरमै सुरक्षाका साथ बस्नु हुन अनुरोध गर्दछु।
फ्यान खोलेर।
फ्यान खोलेर, एसी छ भने एसी खोलेर। गाइजहरू, अहिले चाहिँ 4:30 भएको अवस्था, 4:30 भएको अवस्थामा हामी घरकोमा प्रस्थान गरिसकेका छौँ भनेदेखि अब हामी यहाँबाट राइट साइडतिर लाग्नेछौँ। यसरी अब अलिकति रफ्तारलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ, नत्र भनेदेखि हाम्रो अलिकति बिग्रिने छ, हो कि होइन? हामी अलिकति लेट हुन्छौँ क्या हो? कस्तो लागिरहेछ?
मलाई पनि त्यस्तै लागिरह।
त्यस्तो लागिरहेछ? त्यस्तो लाग्नु नहुने हो। सुशान्त दाईसँग हिँडिसकेपछि लेट पुगिन्छ भनेर सोच्नै पर्दैन नि, राइट टाइममा पुर्याइदिन्छ सुशान्त दाईले जहिले पनि।
राइट पर्सनसँग राइट टाइममा।
Right person with right time with right place. Right place चाहिँ होइन, राइट प्लेसै हो। लुक एट this छप्री rider, छप्री rider.
Oh my God, wow!
राम्रो कन्टेन्ट दियो मलाई। यस्तो कन्टेन्ट हेर्नको लागि सुशान्त भन्ने मान्छेलाई सब्सक्राइब गर्नुपर्नेछ। त्यसलाई सुर्याइदिउँ।
रेस हानिदिउँ न, रेस हानिदिउँ न। यो भ्लग लगाएर हामी ट्राफिक दाइलाई देखाइदिउँ न।
अब भाइ तिमी भाइरल हुनेवाला चान्सेस हाई छ, किन त्यसलाई सुर्याइदिउँ,
यो भिडियो लगाएर हामी ट्राफिक दाइलाई देखाइदिउँ न।
त्यसलाई सुर्याइदिउँ, त्यसलाई सुर्याइदिउँ कि क्या?
यता गयो,
त्यता गयो छप्री राइडर, तर केही छैन।
त्यति त्यति हुइले हान्न यता आएको रहेछ त्यो।
यस्तै यस्तै यस्तैले गर्दाखेरि हाम्रो ड्युक राइडरहरूलाई छप्री भनेका हुन्। त्यही पनि ठिकै छ, सबै राइडरहरू चाहिँ छप्री हुँदैनन् भन्ने चाहिँ यही भिडियो मार्फत भन्न चाहन्छौँ हामी, हो कि होइन?
Yes, you are right.
Yes.
Yes, I am right.
तर त्यो मान्छे हुइली हान्न मात्रै यता आएको रहेछ।
त्यो तोरी त्यहाँबाट छिरेर यता आएर हुइले हान्नु फेरि भित्र गयो, हो कि होइन? त्यस्ता छब्री राइडरहरूलाई बाट अलिकति सावधान हुनुहोला, सावधान रहे, सतर्क रहे।
हामी पनि कम छैनौँ भन।
हामी हान्दैनौँ त्यस्तो कहिले पनि। हान्ने ठाउँ छुट्टै हुन्छ, छुट्टै ठाउँमा हान्ने हो, तर त्यसरी हामी कहिले पनि हान्दै हान्दैनौँ।
कहिले हान्न कहिले बस।
देख्यौ त सुसन दाईको भलग हेरेपछि कतिको इन्टरटेन हुन्छ। सुसन दाईको भलग कतिको इन्टरटेन हुन्छ,
एकदम
एकदमै इन्टरटेन हुन्छ। नेपालमा एकदमै एकदमै
पाइला टेकिसक्नु, आफ्नो शुभ पाइला टेकिसक्नु भयो।
आफ्नो शुभ पाइला, लक्ष्मीको पाइला टेकिसकेर हामी अब लिन जाँदैछौँ। लिएर हामी बाइकमै लिएर आउने हो र के हो?
अब बाइकमा ल्याउन अलि नमिल्ला, किनकि जापानको त्यस्तो शुद्ध वातावरणमा बसेको मान्छेले
बाइकमै ल्याउने हो? हजुर, यहाँ अलिकति दूषित ठाउँमा।
यहाँ अलि दूषित ठाउँमा यस्तोमा हिँडाउनु हुँदैन।
Wow, what nice.
हामीले उसलाई गाडीमै पठाउनु पर्ने हुनेछ।
गाडीमै पठाउने, हामी सिधै घरै जाने त होला नि, के के हो?
खै
त्यस्तै होला। एकदमै स्वागत छ मान्छेलाई एयरपोर्टमा, गाइजहरूलाई तिनकुनेमा स्वागत छैन त। ओहो, नेपालको आधी जनसङ्ख्या यहीँ आएको छन् कि क्या हो?
के हो यो? के चलिरहेछ यहाँ?
यहाँ त भलिबल चल्छ सधैँ। Look at this. आमामा, मान्छे त करोडौँ छन्, करोडौँ
मान्छे चाहिँ कति हो त? करोडौँ चाहिँ छैन।
करोडौँमै छन्। 10 करोड 25 खर्ब मान्छे त यहीँ छन्। लुक एट this, checking पनि भइरहेको छ। यो मामालाई हेर्न सकिन्छ हामीले, कसरी बसेको छ। आमामा, गाह्रो छ ल, धेरै धेरै गाह्रो। अब हामी लगभग लगभग एयरपोर्ट पुग्न पुग्न लागिसकेको अवस्था। ल गाइज, नेपाल एयरलाइन्सको प्लेन आइसकेको अवस्था छ।
मैले देखिसकेको छु।
हामी यहाँ सिनामङ्गल भन्ने ठाउँमा आइपुगिसकेका छौँ भनेदेखि टुप्पो मात्रै देखियो अरे।
हेर्न टुप्पी ठ्याक्कै देखिरहेछ, हेर्न।
ओ my God, हामीले नेपाल एयरलाइन्सको टुप्पो देखिसकेका छौँ साथीहरू। अब नेपाल एयरलाइन्सबाट आएको मान्छेहरू, राम्रा राम्रा मान्छेहरू देख्न मात्र बाँकी छ। कमेन्ट्री चाहिँ यस्तै यस्तै नै हो, अब हाम्रो केही नै छैन। तिमीलाई केही भन्नु छ? तिमीलाई केही भन्नु छ?
मलाई अब अहिलेलाई केही भन्नु छैन।
अहिलेलाई केही नै भन्नु छैन, केही त बोल। अब यहाँबाट हामी राइट साइडतिर लाग्छौँ। त्यहाँबाट लागिसकेपछि अनि त्यहाँ गएर हामी एकछिन कुरेपछि हामीले आफ्नो मान्छेलाई भेटेर फेरि हामी ब्याक हुन्छौँ। हामी अब यहाँबाट यतातिर लाग्छौँ, राइट साइड।
हामी यता किन लाग्छौँ? हामी मेन गेटबाट छिर्दैनौँ।
हामी मेन गेटबाट छिरेर के काम, मान्छे तल आउँछन्।
हामी पुग्दा त लिएर फर्केको रे क्या।
लिएर फर्केको रे। ल धन्यवाद।
स्कुल लाइफमा साइकल नौ प्लेन।
ल मेरो हेलमेटमा त मेरोमा त कालो आउँछ यार यसमा त। ल गाइजहरू, हामी चाहिँ यसरी ट्याक्कसँग आइरहेका छौँ। ओइ कति तातो, एसीको तातो फाल्दो रहेछ।
कति तातो आउने रहेछ यार।
उल्टो बाटो आइयो क्या, तातो तातो फालिरहेको छ एसीले। हामी जहिले पनि मान्छे उल्टो, त्यही भएर बाटो पनि यस
हामी उल्टो, तर मान्छे हामी सभ्य छौँ।
सभ्यता एकदम सभ्य हो नि, योभन्दा सभ्य त हुने ठाउँै छैन नि। ल हाम्रो बाबालाई भेट्छौँ। हाम्रो बाबालाई भेटिसकेपछि हामी फेरि अगाडि बढ्छौँ।
ब्याक हुनेछ।
Look at this airport.
Tribhuvan international.
Tribhuvan राजा त्रिभुवनले आफ्नो नाममा राखेको airport. Guys look at this. तिमीहरूले त फर्स्ट टाइम देख्न पायो होला, हेर न यहाँ खुसी भएको होला है। सँग लाएर आएको छौँ एयरपोर्टमा। यहाँ कुरिरहेको मान्छेलाई, भान्जीलाई हामी यहाँ कुरिरहेको छौँ यसरी ट्याक्कसँग लाएर। लुक एट this, मान्छेहरू कुरिरहेका छन्, हामी चाहिँ कुर्दैनौँ त्यसरी कहिले पनि। गाइजहरू, हामी चाहिँ यहाँ भान्जीलाई कुरेर बसिरहेका छौँ,
हामी आएको 1 घन्टा भयो ट्याक्टक्कै।
तर हामीले भान्जीलाई अहिलेसम्म भेट्न पाएको छैनौँ।
अब पानी पर्दैछ, भिज्ने हो कि?
पानीले हामीलाई लो चुट्ने जस्तो छ, तैपनि हामी
हेर्दा हेर्दा मुन्टो बाङ्गिन लाग्यो अब।
तै पनि अझै पनि हामीले साहस चाहिँ छोडेको छैन। फेरि एकछिन हेर्दा आज्ञा होइन रहेछ। सोध्ने मात्रै अन्त सोध्नु मात्रै। कता कता? वेयर?
यता यता।
वेयर? यता? यता त जान मिल्दैन। कता? यता चाहिँ मिल्छ, यता यता यता। Ice cream.